आफूलाई गैरकानूनी रूपमा पदमुक्त गरिएको दावी गर्दै नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ सर्वोच्च अदालतमा पुगे। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने माग। हितेन्द्र देव शाक्य पनि गए अदालत, पुरानो मुद्दा टुङ्ग्याइदिन माग। नेपाली जनताले लडेर ल्याएको अधिकार खोस्ने तागत कसैसँग नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटी पिटी रोएको टिप्पणी। प्रधानमन्त्रीले जवाफ दिइरहनु नपर्ने स्पष्टीकरण। प्रधानमन्त्रीका सम्बन्धमा जथाभावी नबोल्न प्रतिपक्षलाई चेतावनी। आफूमाथि पुनः जालझेल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनुको चित्त बुझ्दो जवाफ नदिएसम्म संसद अघि बढ्न नसक्ने चेतावनी। मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीको जवाफ माग्नु प्रतिपक्षको गैर राजनीतिक र असांसदीय माग रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। भन्छन्, कुलमानलाई हटाएको बारे प्रधानमन्त्रीले जवाफ दिने होइन, दिने परे मन्त्रीले दिनुहुन्छ। नयाँ राजनीतिक दलका नेताहरूलाई गलत नगर्न र सही बाटोमा हिँड्न प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। सामन्तवादी प्रणाली पुनः स्थापित गर्नेहरूको पक्ष पोषणमा लागेको आरोप। कुलमान घिसिङलाई बर्खास्त गर्न सरकारमाथि स्वार्थ समूह हावी भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद शक्तिबहादुर बस्नेतको आरोप। सरकारलाई 2/3 दम्ब नदेखाउन पनि चेतावनी। ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीच सेटिङ मिलाउन नसकेको कारण कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको आरोप। प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे पनि उद्योगको लाइन जोड्न कसले भनेको भन्दै गरे प्रश्न। लोकतन्त्र प्राप्तिपछि सरकारले देशमा धेरै कामहरू गरेको भए पनि केही काम गर्न सकेन भन्ने नकारात्मक भाष्य निर्माण गर्ने प्रयास भइरहेको गृहमन्त्री रमेश लेखकको भनाई। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरेर प्रजातन्त्र समाप्त पारेको दिन जनताले बिर्सनु भएको छैन भन्ने आफूहरूलाई विश्वास रहेको जिकिर। गणतन्त्रको विकल्प अन्य कुनै व्यवस्था हुन नसक्ने दावी। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाइएको विषयमा नेकपा एमालेका नेता महेश बस्नेतले दिए स्पष्टीकरण। भन्छन्, 4 महिना जागिर खाएर थप 5 अर्ब घोटला नगरून् भनेर कुलमानलाई हटाइयो। लुम्बिनी क्षेत्र लगानीका लागि महत्वपूर्ण गन्तव्य भएको उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सरकारले लगानी अनुकूल वातावरण बनाउँदै जाने उल्लेख। लुम्बिनीमा लगानी गर्न निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई आग्रह। अहिलेको सरकार जनताको पक्षमा नभई बिचौलियाको पक्षमा रहेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको आरोप। भन्छन्, बिचौलियाकै पक्षमा लागेर सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको हो। राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। तत्कालीन माओवादीले सहरी विद्रोहको माध्यमबाट सत्ता कब्जा गर्ने रणनीति अपनाए जस्तै राजावादीहरूको अहिलेको बाटो त्यस्तै भएको उल्लेख। प्रतिपक्षी दलको अवरोधपछि बुधबारको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक स्थगित। आज बिहिबार बस्ने कार्यसूची सांसद चल्न नदिने प्रतिपक्षको तयारी। 2062-63 को जनआन्दोलनपछि नेताहरूले नेपाललाई 10 वर्षमा स्विजरल्याण्ड र सिंगापुर जस्तो बनाउने भनेर झुट बोलेको वर्तमान व्यवस्था विरोधी दल राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीको आरोप। अहिले युवा रोजीरोटीका लागि विदेशिनु पर्ने बाध्यता रहेको गुनासो। यही 15 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हुने विरोध प्रदर्शनमा हजारौंको संख्यामा मानिसहरू उतार्ने समाजवादी मोर्चाको निर्णय। लगभग 1.5 लाख मान्छे उपस्थित हुने अपेक्षा राखिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रचण्डको भनाई। तय गर्यो 3वटा रुट।
पद बहाली गरेको भोलिपल्टै हितेन्द्र देव शाक्यलाई कर्मचारी संगठनले दिए आन्दोलनको चेतावनी। कुलमान घिसिङको समर्थनमा नेपाल विद्युत प्राधिकरणको परिसरमा बुधबार पनि प्रदर्शन। काठमाडौँ उपत्यकाका विकास प्राधिकरणका प्रमुख एवं विकास आयुक्त जानुका ढकाल र नायब आयुक्त नवराज प्याकुरेलको कार्यकक्षमा तालाबन्दी। संस्थामा कर्मचारी हुँदाहुँदै गैरकानूनी रूपमा करार र ज्यालादारी भर्ना गरिएको निजामती कर्मचारीबाट कार्यालय सञ्चालन गरिँदै आएको लगायतका विषयमा असन्तुष्टि। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा 15 वर्ष मुनिका विपन्न बालबालिकाको मुटुको रोगको निशुल्क उपचार हुने। नेपालमा 1000 बालबालिकाहरूमध्ये 8 देखि 10 जनामा मुटु सम्बन्धी समस्या देखिने गरेको अध्ययन सार्वजनिक। काभ्रेको नालामा बुवाले चलाएको ट्रकले किचेर 3 वर्षीय छोरी समीक्षा बरालको मृत्यु, ट्रक प्रहरीको नियन्त्रणमा। इटहरीको सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा आयो। आगलागी भएको भवनबाट 11 जनाको उद्धार, सबैको स्वास्थ्य अवस्था सामान्य। अवैध रूपमा सुन ल्याएर तयार पारिएको गरगहना सहित काठमाडौँको स्वयम्भूबाट एकजना पक्राउ। पक्राउ पर्नेमा नुवाकोटका दिपेश लाल चित्रकार रहेको प्रहरीद्वारा जानकारी। नेपाली बजारमा सुनको मूल्य बुधबार 200ले बढ्यो। तोलामा 1,73,500 रुपैयाँमा कारोबार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कोशी प्रदेशलाई 2 विकेटले हरायो। आज हुने त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीचको खेलको नतिजाले फाइनल पुग्ने अर्को टोली टुङ्गो लाग्ने। हमास सत्ताबाट हट्नुपर्ने माग गर्दै गाजामा युद्ध सुरु भए यताकै ठूलो प्रदर्शन। झण्डै 2 महिनाको युद्ध विरामपछि इजरायलद्वारा गाजामा आफ्नो सैन्य अभियान पुनः सुरु। र साउदी अरेबियामा 3 दिनको शक्ति वार्तापछि रुस र युक्रेनद्वारा अमेरिकासँग विभिन्न सम्झौता गर्दै ब्ल्याक सीमा युद्धविराम गर्ने सहमति। दुई देशबीच युद्धविराम गर्न सहमत भए पनि रुसले शर्तहरूबारे झुटो बोलिरहेको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको आरोप। आफूलाई गैरकानूनी रूपमा पदमुक्त गरिएको दावी गर्दै नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ सर्वोच्च अदालतमा पुगे। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने माग। हितेन्द्र देव शाक्य पनि गए अदालत, पुरानो मुद्दा टुङ्ग्याइदिन माग। नेपाली जनताले लडेर ल्याएको अधिकार खोस्ने तागत कसैसँग नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटी पिटी रोएको टिप्पणी। प्रधानमन्त्रीले जवाफ दिइरहनु नपर्ने स्पष्टीकरण। प्रधानमन्त्रीका सम्बन्धमा जथाभावी नबोल्न प्रतिपक्षलाई चेतावनी।